त्यो ठुलो महिमा मान्छे छैन, त्यो शक्ति हो कि होइन, त्यसको त्यो फाइदा हो कि होइन
पार्टी कसले गठन गरेको नेपालमा? यो कम्युनिस्ट भन्ने कसले गठन गरेको, कहाँ गठन गरेको त्यो भनिदिनु न।
गर्न खोज्दैछौँ नि।
हो,
अब हामी बिचमा यस यो
दाइलाई अलिकति स्मरण कम भएछ, आमाले भनिदिनु न 6 सालमा।
उहाँहरू दार्जिलिङ आउनुभयो। दार्जिलिङ आएपछि हामी त्यहाँ बस्थ्यौँ। अनि पुष्पलाल, मनमोहन, डिपी अधिकारी, शैलेन्द्र, तुलसीलाल भएर यिनीहरूले आज कम्युनिस्ट पार्टी स्थापना गरिहरूले यिनै हुन् कम्युनिस्ट पार्टीका संस्थापक भनेर रथयात्रा पनि गराए। त्यस्तो भयो। त्यसपछि अब पछि यस्तै हुँदै हुँदै जाँदा राम्रै सही सरकारमा अध्ययन हुँदै थियो।
इतिहास हो नि त दाइ, जिउँदो इतिहास कलकत्ताबाट गरे जम्मै।
कहाँबाट अनि हो त कसले गर्ने को थियो?
हो त दाइले हो, अरू को छ यहाँ?
मै नै हुँ।
हो, अब अहिलेको अलिकति स्वास्थ्य अवस्था बताइदिनु नि त।
84 94 भन्नुहोस् हौ, 94 पुरा 95 सुरु हुनुभयो होला।
94 पुग्नु भएछ, सुरु भएछ।
अनि म पनि त त्यस्तै हो, अन्त 10 वर्ष कान्छी मात्रै हो, म पनि 83 84 लागिसक्नु आँटेँ। त्यसलाई भेटै भन्छु, त्यसलाई झगडा के छ नि, अहिले भेटेको मैले पछि यहाँ।
ल हुन्छ, ल।
अनि मैले तपाईँको यो कुराबाट के सम्झेँ भने कि एउटा ठुलो महिमा आएर जाग्ने भएछ अब यहाँ। यस्तै दिव्य अधिकारी जस्तो मान्छे आयो भने त यहाँ चारैतिरबाट हल्ला हुन्छ भन्ने पर्न सक्छ। तपाईँले बाहिर गएर सबै ठुल्ठुला विद्वानलाई गएर दिव्य अधिकारीको नाम दिनुभयो भने उनीहरूले त्यो थाहा पाइहाल्छन्। दिव्य अधिकारीबाट म आफ्नो त्यसको त्यो ठाउँमा आएको, म त्यहाँबाट धरान विराटनगरबाट यहीँ आएर बसेको म साँच्चै। त्यसै कारणले यसमा अब यत्रो पैसा तपाईँ ल्याउनु भयो त भन्नु होला कि मैले खालि के उपायले कम यति यस सेन्टरलाई चाहिँ भेला चाहिँ गर्थेँ, सबै ल्याएर एक ठाउँमा राखिन्थ्यो। तर त्यो चिजबाट म आफू पनि सन्तुष्ट थिइनँ। यसको सबै यो ठुलो अर्को सङ्गठन बनाए जस्तो देखिन्थ्यो, कहिले के हो के हो पक्र्नै नसकेको म। महिमा कसरी जाने, यसको महिमा के हुन्छ। एउटा चाहिँ सेन्टरमा आएको चिज हो, त्यो पनि त ठुलो केन्द्रित व्यवस्था होला नि त। अब नेपाललाई सोचौँ, विराटनगर धरान त्यो कुन रूपमा छ त? त्यो ठुलो महिमा मान्छे छैन, त्यो शक्ति हो कि होइन, त्यसको त्यो फाइदा हो कि होइन, उसको बुद्धि विवेकले ठ्याक्कै न ठुला निकालेको छ। तपाईँलाई पनि देख्नुहुन्छ, उसले पनि।
अब एउटा कुरा सोध्छु दाइ म, तपाईँले कम्युनिस्ट पार्टी गठन गर्ने बेलाको समय तपाईँको भूमिका अलिकति बताइदिनु पर्यो।
ल भन्नुहोस् कस्तो।
कम्युनिस्ट पार्टी कसले गठन गरेको नेपालमा?
अच्छा, को नेपालमा त हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलन उठाएर लिएर जाने जो कुरा गर्नुभयो नि, त्यो कम्युनिस्टको त्यो अहिले फेरि भन्नुभयो।
यो कम्युनिस्ट भन्ने कसले गठन गरेको, कहाँ गठन गरेको त्यो भनिदिनु न।
अच्छा, गरेको त हामीहरूले नि।
कहाँ कहिले ल भनिदिनु न।
हामी भन्नाले के सम्झिनु भने यी चाहिँ लो स्तरको मान्छे, म तपाईँलाई भन्छु हो कि लो भन्नाले के छ भने त्यो चिजहरू जस्तो जस्तो यस्तै आयो नि, यी झिर्राहरू मैले छोडेका हुने, याद गर्नु, माथि हेर्नुहोस्, यो सबै बनाएको मेरै नामबाट।
हो, हो, ए,
सबैलाई
अब पार्टी चाहिँ कसरी बन्यो त्यो भन्नु न।
पार्टी दिव्य अधिकारी उभिएपछि बनाइरहेको छ नि।
होइन, उहिले चाहिँ
सुन्नुहोस् न, होइन तपाईँले चाहिँ यसलाई उठाउनु चाहनुभयो भने अब यति थर्र उठेर भाग्ला दिव्य अधिकारी छोडेर। हो, म मान्छे त भयङ्कर हो, हो कि होइन? भन्नुहोस् त, यत्रो यहाँ पैसा छैन, केही छैन, यत्रो चिजहरू कहाँबाट ल्याएर बेला गरेँ ल भन्नुहोस् त। सानो कुरा छ यहाँ, कसैले पैसा दिएको होइन, तर बिस्तारै बिस्तारै आयो। यसै यस यहाँ आएर चाहिँ यो बिल्डिङ मैले बनाएँ, यहीँ बसेर जहीँ जाग्ने उठ्ने त्यो अलग भयो, फेरि बढ्दै बढ्दै गएको यो भयो।
पार्टी चाहिँ
पार्टी त्यस्तै भनेको उहाँहरू।
पार्टी त बिस्तारै बिस्तारै पनि पार्टी जो छ नि त्यसले चाहिँ अब अहिले यस्तै दुईवटा भित्र हेर्दाखेरि त्यो व्यवस्था यो कसरी एकै एकै ठाउँमा कोअर्डिनेट हुनसक्छ।
ए
जस्तै यहीँ पनि तपाईँले भन्नु होला नि, यो सबै यस्तो चिज भयो कहाँबाट भयो भन्ने पनि प्रश्न हुन्छ।
कहाँबाट भयो त ल भन्नु न, कसरी गर्नुभयो त,
यो त मैले गरेको, मैले त दिव्य अधिकारी भन्नु कसरी म इन्भल्भ थिएँ।
कसरी गर्नुभयो त यो?
मलाई भन्छु नि यो घर यो छ यो छ यो छ यसरी लिन्छ नि, यी सबै बनिसकेपछि नि बन्यो। हो, यो घर पनि टिपीले गरेको, यो पनि गरेको, त्यो पनि गरेको। तपाईँ त्यहाँ गएर भेटेर कुरा गर्नु
अनि पैसा कहाँबाट आयो त भन्ने कुरा भयो नि त।
पैसा कम भएको, पैसा नभएको मान्छे रहेछ, तर पैसा नभएको भए पनि थोरै साधारण किसिमले केही पढ्दै बुझ्दै आएको मान्छे हो, भन्दै आएको मान्छे हो भने अब तपाईँलाई यसलाई घुमेर पक्रेर मैले लगेर विराटनगर धरानमा पुऱ्याएँ भने त्यहाँ पनि त्यो हल्ला होला, त्यसले ठुलो मान्छे सम्झेर मस्त बोकेर आइपुग्छ। त।
तपाईँ ठुलो मान्छे होइन त?
म मैले त्यत्रो महिमा गरेँ गरिनँ भनेर म बडप्पनबाट यस्तो गफ गरेर जानु हुँदैन। तर पक्रियो त ऊ त्यो कुनामा लगेर तपाईँको अलिक उभ्याउनु पाए भए कस्तो हुन्थ्यो अहिले।
अलि एकछिनमा, अहिले यहाँ कुरा हुँदैछ नि त।
के त्यो भनेपछि मैले यहाँ कति वर्ष चाहिँ यहाँ यसलाई घेर्दै घेर्दै ल्याएँ अघि। तर के हो भनेदेखि सबभन्दा मेरो मनमा के आयो भने मस्त भावना आयो, विचार आयो, ठुल्ठुला सब चिज त्यो बडे बडे मान्छे, तर त्यो त्यस्तो एउटा चाहिँ त्यस्तो एउटा त्यस्तो कोअर्डिनेटिभ भन्नुहोस् न, तपाईँ हुन्छ उता हुन्छ, पचासौँ मान्छेले घेरिएर आएर बसेका जो छन् फेरि पनि त्यहाँ फेल खाइरहेको हुन्छ। उनीसँग कति अरू कुरा कमीहरूको अगाडि म यस्तै होल चिजभित्र म यहाँ आएर यहाँ बस्नु पनि त्यसमा छक्क पर्थेँ म के छु र भनेर। तर बढ्दै आइरहेको थियो डिपी अधिकारीले गरेको। यही हो।
अनि उहाँ कलकत्ताको कुरा भन्नु न त अलिकति।
कलकत्ता कलकत्ता
तपाईँले पार्टी पहिला के अरे यो गर्दाखेरि कम्युनिस्ट पार्टी पहिला स्थापना गर्दा को को थियो भन्ने कुरा बिर्सिनु भयो।
अँ अँ अँ
पुष्पलाल, मैले बोलेको फेरि आउँदैन त्यता।
अँ आउँछ नि।
पुष्पलाल, मनमोहन,
अँ हो त्यो भनिदिनु न। अँ अँ
शैलेन्द्र, डिपी अधिकारी, तुलसीलाल।
अँ
अयोध्या सिंहको घरमा, अयोध्या सिंहलाई भाइ साहेब भन्थे कलकत्ताको चौरङ्गीमा, उसले एउटा कोठा दिएको थियो, त्यहाँ बसेर तपाईँहरूले पार्टी स्थापना गर्नुभयो 5जनाको होइन।
हो। अँ उम्, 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 उम्,
अब सुन्नुहोस्, 5जनाको स्थापना गर्नु, त्यो पार्टीलाई पछि स्थापना भएको यहाँ सूचना आएपछि के अरे नरबहादुरहरूको को मिलेर एउटा कोठामा सानो एउटा कमिटी बनाएछन् र त्यो पत्र बाहिर के गरेको हुनाले अहिलेका नेताहरूले नरबहादुरलाई रथयात्रा गराए पार्टी के अरे संस्थापक भनेर।
उम्, ए संस्थापक भनेर। अँ
मोती देवी भन्ने थिइन्, मलाई के के डर छैन, मोती देवी भन्ने थिइन् यो कुमारी, सुन्नुहोस् है, कुमारी पार्टी जाने बाटोको दोबाटोमा तिनी नाङ्ले पसल लिएर चुरोट बेच्छिन्।
अँ
त्यहाँनिर बत्ती भएको मैले देखेको कुरा हो, म झुटो बोल्दिनँ, तपाईँसँग त झगडा गर्छु केसीजी, तपाईँ झुटो किन लेख्नुहुन्छ भनेर।
अँ
अनि त्यो जसले चुरोट किन्यो त्यसले सलाई किन्न त सक्दैन नि, सलाइको त अलग्गै पैसा पर्छ।
अँ अँ
एउटा चुरोट किन्ने चाहिँ सल्काएर खान पायो, बत्ती बालेर देखेर ठानेर धेरै मान्छेले चुरोट।
अँ ए अलिकति स्मरण कम भएछ, आमाले भनिदिनु न 6 सालमा कम्युनिस्ट पार्टी कलकत्तामा गठन हुँदाको पृष्ठभूमि र व्यक्ति अवस्था के हो?
कम्युनिस्ट पार्टी जब स्थापना भयो त्यस बेला समयदेखि उहाँसँग मेरो चिनजानी सम्पर्क छ। कारण के भने उहाँले पहिला बिहा गरेको मेरो दिदी हो, दार्जिलिङमा हामी बसेर पढ्थ्यौँ।
ए
अनि उहाँहरू पार्टी बनाएर आएपछि सम्पूर्ण कुरा लिएर आफ्नो आफ्नो एरिया छुट्याएर, झापा एरिया भनौँ, अहिलेको मेची अञ्चल भनौँ, त्यो भाग उहाँलाई जिम्मा लाग्यो।
ए
त्यो लिएर उहाँ आउनुभयो मेची अञ्चलमा। अब झापामा धेरै नै सामन्तहरू थिए, त्यसमध्ये गोपाल परसाई चाहिँ निकै ठुलो सामन्त उहाँ पनि थिए।
अँ अँ
उनले सपोर्ट गरे पार्टीलाई, अनि त्यसले को आधारमा उहाँहरू त्यहाँ बस्ने भन्ने ठाउँ भयो।
अँ
तर झापा के थियो भने साह्रै औलो थियो।
उता कलकत्ताको चाहिँ भनिदिनु न आमा।
बस पख्न त्यसपछि सुन्नु न, मसँग सम्पर्क भएको त भन्नु पऱ्यो पहिला, अनि भरे कोट्याउनु तपाईँ।
अँ ए ए ए अँ अँ अँ
अनि त्यस कारणले झापामा सधैँ निरन्तर बस्न नसक्ने औलोको पिरले हुँदा उहाँहरू दार्जिलिङ आउनुभयो।
अँ
दार्जिलिङ आएपछि हामी त्यहाँ बस्थ्यौँ रत्न। अनि त्यहाँ बसाइपर्दा उहाँहरूले हामीसँगै भेटेर कहाँ बस्ने के परिबन्ध गर्नु पऱ्यो नि त, आफ्नो मान्छेहरू त आउँछन्।
हो
पार्टीमा त कुनै पैसा धेरै थिएन कम्युनिस्टहरूसित, उनीहरू त यस्तो उस्तो दुई चार पैसा बटुलेर आफन्तको सहायताले बाँच्ने थियो उनीहरूको अवस्था।
अँ अँ
अनि त्यसमा भएपछि हामी रत्नलाल बाजेले उनको खासै बस्ने घर, रत्नलाल बाजे भनेको माइला बाजेको नामले प्रसिद्ध थिए, त्यहाँका कम्युनिस्ट मजदुर नेता उनी नामी, पार्लियामेन्टको सदस्य पनि थिए उनी इन्डियामा।
उम्, उम्, उम्,
अनि उनले धोबी तलाउमा बस्ने घर दिएको थियो कोठा, त्यहाँ आएर उहाँहरू पनि बस्नु, त्यहीँबाट अनि बिस्तारै बिस्तारै सङ्गठन।
उम्,
अब पार्टी कसरी सङ्गठन भयो भने 2006 साल भदौ यति गते यति तारिक मलाई त याद भएन, म पनि साह्रै सानै उमेरको 14 वर्षको थिएँ कि 13-14 वर्षको, तर म बालकालदेखि नै म सबै कुरा अलिकति थाहा पाउँथेँ छिट्टै।
हो उम्, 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 ए अँ उम्, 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 उम्,
अनि त्यसले गर्दा सबै विवरण उहाँहरूले सुनाएर पार्टीका कुराहरू यस्तो भयो यस्तो बनायो यस्तो भयो भन्ने सुन्दा सुन्दा पार्टी स्थापना भएको ठाउँ कलकत्ता त म त थिइनँ, तर कलकत्तामा भाइ साहेब जसलाई भन्थे उनको नाम अयोध्या सिंह बङ्गाली, उनले एउटा कोठा दिएको, त्यहाँ एक दुईवटा कुर्सी सुर्सी टेबल के राखेर त्यहाँ गए।
उम्, हो उम्, उम्,
अनि पुष्पलाल, मनमोहन, डिपी अधिकारी, शैलेन्द्र, तुलसीलाल भएर यिनीहरूले आज कम्युनिस्ट पार्टी स्थापना गरियो भनेर त्यहाँ पार्टी स्थापना भयो भने आफ्नो घोषणा गरे अथवा उनीहरू एउटा वैधानिक त दिए भनौँ न, होइन।
उम्, उम्, उम्,
अनि त्यही खबर, अब यो भन्छ है पहिला, त्यही खबर यहाँ काठमाडौँमा आयो।
उम्,
कुनै मान्छे हात त्यस बेला यो बाटो हुलाकबाट यताबाट वायरलेस केही त थिएन त्यस बेला। अनि को आएर भनेपछि यहाँ नरबहादुरहरू एक दुईजना को को निरन वैद्य गोविन्द को को मिलेर एउटा कोठामा उनीहरूले मिटिङ गरेर सानो एउटा कुनै एउटा कमिटी बनाए सानोतिनो आफ्नो स्तरको। अब त्यसैलाई उनीहरूले अहिले मानेर हाम्रा नेताहरूले यिनै हुन् कम्युनिस्ट पार्टीका संस्थापक भनेर रथयात्रा पनि गराए। अब त्यो कुरो आफैले देखियो, यी दुईटै कुरा देखियो, सक्कली कम्युनिस्ट संस्थापकहरू पनि देखियो, यी पनि देखियो है।
देखियो देखियो।
अब म त देख्ने त्यहाँ अगाडि नै छु अझै पनि, अहिले भएको त्यो कुरो जाओस्। अनि त्यसपछि उहाँहरूलाई चाहिँ मेची अञ्चलको भाग लिएर आएपछि अनि दार्जिलिङबाट उहाँ त्यहाँ बसेर विद्यार्थीको को त्यहाँबाट आउने झापाका सम्पर्क लिएर आए। गोपाल प्रसाई त्यसै बेला आएछन् माइला बाजे कहाँ, सुन्नुहोस् है,
गोपालजी हुनुहुन्छ त अहिले?
अस्ति बितिसके गोपाल प्रसाई आएछन् कसरी भने उनले पनि कम्युनिस्ट पार्टी स्थापना भयो, कम्युनिस्टहरूको कहाँ के कसो पुष्पलालको नाम सुनेका रहेछन्।
ए हो, अँ अँ अँ।
पुष्पलालको नाम सुन्दाखेरि अनि रत्नलाल बाजे नै हुन् कम्युनिस्टका नेता त्यहाँ त मजदुरका होइन, तपाईँ चिन्नुहुन्छ रत्नलाल बाजेलाई, नाम त सुन्नुभएको छ नि, माइला बाजे।
चिन्छु चिन्छु, जान्दछु। अँ।
अनि त्यहाँ अब माइला बाजे माइला बाजे भन्थ्यौँ हामी, त्यहाँ पुगेछन्। अनि त्यहाँबाट पुष्पलाल चाहिँ भर्खरै फर्किसकेर छिन् कता यतातिर होला, आफ्नो आफ्नो काम विभाजन गरेर लिएर, ल पुष्पलाल त फर्कियो, अब त्यही ल्यागतको मान्छे तिमीलाई भेटाउँछु भनेर उहाँलाई लगेर गोपाल प्रसाईलाई भेटाए।
ए अँ।
भेटाएपछि गोपाल प्रसाईको र उहाँको भयो अनि त्यहाँ भेट। अब त झापामा मेची अञ्चल कम्युनिस्ट सङ्गठन गर्नको लागि गोपाल प्रसाई निकै ठुलो सहायता बने, किन उनी कार्यकर्ता पाल्न पनि सक्ने, खाना दिन पनि सक्ने, राख्न पनि सक्ने ठुलो सामन्त उनी भएको हुनाले।
ए।
अनि त्यो सबै हुँदाखेरि अब उनका सम्पूर्ण प्रसाई परिवार धेरै नै कम्युनिस्टको सदस्य भए। अब सबैको नाम लिँदा पनि म केही त सम्झन्छु त्यसमा ज्ञानेन्द्र अनि त्यस्तो त्यो अर्को छु। अनि दार्जिलिङमा पढ्न बसेका विद्यार्थीहरू जो थिए, अब हामी त सानो केटाकेटी भइहाल्यौँ, भए पनि हामीलाई पनि बोलाउँथ्यो, हामी पनि भयो एउटा केहीमा। अनि त्यसमा चन्द्रमणि ढकाल, जयप्रसाद ढकाल, चन्द्रमणि ढकाल, भीष्म परसाई, केशव परसाई, ज्ञानेन्द्र बहादुर कार्की, अनि अरू को को थिए, अरू अलिक मैले नाम बिर्सेँ होला, तिनीहरू सबै मिलाएर दार्जिलिङमा सिंह बिल्डिङ थियो। त्यो सिंह बिल्डिङ तपाईँ अहिले पनि थाहा पाउनुहुन्छ, दार्जिलिङको स्टेसनदेखि तलतिर जोडी दुईवटा बिल्डिङ छ नि, त्यो सिंह बिल्डिङ भनेको नामले प्रसिद्ध छ। त्यो सिंह बुढो चाहिँ के रहेछन् भने नि मेरो बाबुको मित्र छन्। अनि त्यसले जाँदा आउँदा हामीलाई राम्रो गर्ने, त्यो इन्डियामा मित्रको साइनो निकै महत्त्वपूर्ण हुन्छ। अनि त्यहाँबाट गएर त्यहाँ बस्दाखेरि उहाँहरूले एउटा कोठा गोपाल प्रसादले त्यही नाताले लिएर एउटा स्टडी सर्कल खोलियो।
ए।
त्यो स्टडी सर्कलमा हामी सबैलाई स्टडी गराइयो, बुझ्नुभयो? सबैलाई। अब त्यसो बेला हामीले जान्यो रियासको यो सबै यो सबै हामी बन्यौँ। अनि पढ्ने बेला त्यतातिर मन धेर लागिसक्यो हामीलाई पनि।
ए ए अँ।
अनि कति सोह्र हामीलाई निकालिदिन्थ्यो।
अँ।
अनि सुन्नुहोस्, त्यस्तो भयो। त्यसपछि अब पछि यस्तै हुँदै हुँदै जाँदा राम्रै स्टडी सर्कलमा अध्ययन हुँदै थियो।
अँ।
अब त्यहाँ अलिक माथिल्लो तहकाले चाहिँ जस्तो भीष्म प्रसाई भयो, ज्ञानेन्द्र बहादुर कार्की भए, त्योभन्दा अलिक माथि यिनीहरू अलिक माथिल्लो हाम्रो जयप्रसाद ढकाल, सलोमन ढकाल, यिनीहरू फेरि हामीलाई अर्कै स्टडी गराउने भए।
ए।
हामी त अब एकैचोटि कुरा पकाउन सक्ने नि त, सानो उमेरको भयो नि त।
अँ भयो। अँ।
अनि तिनीहरू पनि भए, अहिले पनि भन्छन् भीष्मले भेट्नु न, भीष्म त जिउँदैछ नि, अब बिर्सिन थाले डाक्टर।
डाक्टरै हुन् तिनै? डाक्टर हुन्?
अनि सुन्नु न, आइएससी पढ्दै थियो तिनी।
अँ अँ।
अब सुन्नु सुन्नु,
अँ, यहाँ एकछिन आउँदैछ। अँ।
आइएससी रोक्यो क्यारे।
होइन, त्यहाँ भइरहन्छ।
अनि त्यहाँ आइएससी पढ्दै थिए उनी, हामी स्कुल।
अँ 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 अँ
अनि त्यहाँबाट उनले हामीलाई स्टडी गराउँथे। मेरो नेता डिपी अधिकारी, डिपी अधिकारी हामी उहाँको नेता म भन्छन्, अहिले पनि हँसैली गर्छन्, तिनले गराउँथे क्या, उहाँको गुरु म भन्छन्।
अँ ए अँ
अनि त्यहाँबाट त्यसै गर्दै गर्दै हामी त्यो भयो। अनि पछाडि यस्तो भयो कि तिनीहरू सबैले त कलेज पास गरे।
अँ
अब त्यहाँनिर अब युनिभर्सिटी छैन, दार्जिलिङमा थिएन।
अँ।
अनि यिनी चाहिँ पढ्न ढाकातिर गए, डाक्टर भए। जयप्रसाद ढकालहरू उता कतातिर गएर पढ्न थाले, उता इन्डियातिर। अनि त्यस्तै गर्दै गर्दै तारानाथहरू यता आयो, तारानाथ पनि थियो सम्पर्कमा, पहिला गयो, सातनाथ शर्मा पनि थियो, पछि ऊ अर्कैतिर लागिहाल्यो, पासाङ गोपाल पनि थियो, पछि लागिहाल्यो अर्कैतिर, यिनीहरू छोडी बाटो।
तारानाथ शर्मा। अँ अँ। ए।
अनि ज्ञानेन्द्र बहादुर कार्की यी पनि पछि अर्कैतिर लागिहाले।
अँ।
अनि त्यस्तै त्यस्तै गर्दा गर्दै अनि त्यहाँबाट त्यो त्यतिकै भयो। अनि उहाँहरूले बिस्तारै बिस्तारै भित्र पस्दै आउँदै गरेर झापामा बलियो सङ्गठन भयो। अहिले पनि हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा नि सबैभन्दा बलियो सङ्गठन मेची अञ्चलमा छ।
ए हो हो नि, झापा आन्दोलन त्यहीँ भएपछि
तपाईँ मान्नुहुन्न कि मान्नुहुन्छ यो कुरा? मेची कुन आन्दोलन भन्नुहोस् न मलाई, कुन चाहिँ आन्दोलन त?
झापा अनि त्यो मान्छे काट्ने।
अहिले नबोल्नु ल, म ल बस्नुहोस्।
ल
झापा आन्दोलन, झापा किसान सङ्घर्ष भनेर पहिले त्यति बेला उहाँले निकालेको थियो किताब।
ए अँ
त्यो त्यही बेलामा उहाँले त्यहाँ बस्दा बस्दै सामन्तवाद साम्राज्यवादको चक्कीमुनि नेपाली जनता भनेर किताब निकालेको छ।
दाइले अँ अँ
अनि त्यहाँबाट तपाईँहरू सुन्नु न, म एक कुरो भन्नु त म भाषण गर्न सक्दिनँ नि, त्यसै त
त्यही त म सोध्दैछु। अब त्यसपछि अब आमा 15 सालमा आउनु न त,
15 सालमा आउँदैन, मेरो बाँकी छ।
त्यसो भन्नु न त नि।
अनि त्यहाँबाट हुँदा हुँदै पछि उहाँले त्यहाँ ठुलो किसान सङ्गठन त्यहाँ बनाउनु भयो। गणेश प्रसाईको नाम छुट्यो, गणेश प्रसाई पनि पढेलेखा मान्छे, गणेश बहादुर प्रसाई।
ए गणेशबहादुर प्रसाई।
यिनी सशक्त नेता कस्ता थिए भने भाषण गर्नमा चाहिँ अब नाम नलिउँ कि मदन भण्डारी थिए, त्यस्तै तर्कालो भाषणमा चाहिँ, तर यिनीहरू
ए ए ए अँ
अब कुरा के बन्द गर्न
पढ लेखा पनि थिए।
अँ सकिन आँट्यो, सकिन आँट्यो, आमाको सकिन आँट्यो।
एकछिन सुन्नु मेरो कुरा। त्यस्ता थिए।
अनि यता ल्याउने, यो ल्याउनुपर्छ नि त।
पछि तिनको पनि घरको अहिले झगडा सबै आउँछ त्यहाँ, नआउँछ है।
अँ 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 अँ
अनि त्यहाँबाट सुन्नुहोस् न, तिनीको चाहिँ घरको आफ्नो परिस्थिति नमिलेको हुनाले पछि डिमोरलाइज भएर के के भए, बडो सङ्घर्ष क्रान्तिकारी मान्छे हुन् गणेशबहादुर प्रसाई।
ए ए ए अँ बिचरा।
गोपाल प्रसाई रहिरहे, उनले सर्वस्व गुमाए त्यही पार्टीमा, 200 बिघाको मालिक हुन् तिनी।
अँ अनि
ठुलो यिनका बाबुहरू, हजुरबाबुहरू यहीँ काठमाडौँमा बसोबास पहिला भएका मान्छे, धेरै ठुला सामन्त यिनीहरू गुमाए झापाको।
पछि सबै त्यो गुमाए। अँ अँ
पछि के के गरेर अलिअलि ल्याए। अनि त्यहाँबाट त्यसो हुँदै जाँदा उहाँले यस्तो सङ्गठन गर्दै गर्दै जाँदाखेरि झापा इलाम ससुराली ठाउँ भएको हुनाले उहाँलाई सजिलो भयो।
अँ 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 अँ
इलाममा पनि सोयाङमा पनि त्यहाँका कार्यकर्ता अहिले पनि म भन्छु, अनि त्यो सबैजना गएर सबै पहाड मधेसमा सङ्गठन एकदमै राम्रो बलियो सङ्गठन भयो।
अँ
अनि त्यस्तै त्यस्तै भएर अब अर्को कुरा चाहिँ के भने, अनि त्यहाँ मेरो दाजु धर्मप्रसाद ढकाल हुनुहुन्थ्यो नि, उहाँलाई नै किसान सङ्गठन किसान सङ्घको सभापति पनि बनाइयो।
ए अँ अँ
सुन्नुभयो। अब कम्युनिस्टको लेनिन मार्क्सको भनाइ मुताबिक, लेनिनको भनाइ मुताबिक अथवा कम्युनिस्ट सिद्धान्त मुताबिक सामन्त पनि कुनै उदारवादी छ भने त्यसलाई लिन पछि नहट्नु भन्ने होइन भने त्यो आधारमा धर्मप्रसाद ढकाल भन्ने सुधारवादी पनि हुन्, तपाईँलाई थाहा छ, उदार पनि हुन्।
अँ मुताबिक अँ अँ हो
चन्दा दिने पार्टीमा लुकी लुकी उहाँहरू जाँदाखेरि तपाईँलाई कति खर्च चाहिन्छ भने दिने, उहाँ ससुराली हुनाले आजले लिन नमान्ने, बरु दुःखै खोप्ने त्यस्तो थियो नि।
अँ अँ ए ए ए अँ
उनीहरू धेरै सहयोग पनि गर्नुहुन्थ्यो पार्टीका भित्रभित्रै थाहा नपाइकन।
अँ
अनि त्यो लिएको थियो। अनि त्यसपछि त्यस्तै हुँदा 10 सालमा मेरो दिदीको मरण भयो। त्यसपछि मेरोसँग बिहा हुँदा अनि त्यहाँबाट मनमोहनजीको नि भन्नु कुरा रिसाउँछ होला,
अँ भन्नु न, रिसाए पनि इतिहास हो नि त,
लेखेको छु नि मैले आफू, मैले जीवन त मेरो जीवन यात्रा लेखेको छु नि, तपाईँलाई गाली गरेको छु।
हो नि त, गर्नै पर्छ नि त राजनीतिमा त।
अनि त्यहाँ तपाईँलाई भूमिका लेख्न आउँछु, नभाग्नु होला, जे मन लाग्छ लेख्नुहोस्।
भाग दिने ल हुन्छ ल। अँ यस्तै अँ हो
भाषा सासा भनेको यस्तै हो मेरो सरल, म अरू जान्दिनँ, कुरा चाहिँ यिनै हुन्।
अब सुरु गर्नुहोस्। अब
अब मसित कुरा एकछिन।
सिद्धिन आँट्यो। अब अँ
अनि त्यहाँबाट मसँग उहाँको बिहा गर्नुको कारण के छ भने नि, म मानेको थिइनँ।
अँ
सुन्नुहोस् न, म पढ्ने मान्छे हुँ,
अलिकति
अँ अँ
सुन्नुहोस् न, मेरा आमा बाबाले दाजुले मलाई जति पनि पढ्न सक्ने मान्छे म जहाँ बसे पनि पढ्ने, म पढ्न सक्ने मान्छे पनि हुँ।
अँ अँ
एकछिन बसिदिनुहोस् न, कहाँ जाने, एकछिन बस्नु न, सिधा भएर बस्नु न फोटो।
ए हो, सिधा भनेको यसो ढल्केर।
अनि त्यहाँबाट म त बिहा गर्दिनँ, तपाईँलाई अब कसैको स्वास्नी मर्छ खालि हुन्छ ठाउँमा किन बिहा गर्दिनँ भने।
अँ
अनि सबैले मलाई सम्झाए। यसमा सम्झाए भीमराज मास्के भन्ने तगडा केटो उहाँले ट्रेनिङ गरेको छ धरानको, उनकी छोरी तगडा चाहिँ एकपल्ट भेट्नुहोस् न, इन्दु मास्के, यिनीहरूसित भेट्नु पनि पऱ्यो तपाईँले।
अँ ए ए
म सुरेन्द्र केसीलाई भेटै भन्छु त्यसलाई, तगडा केटी छ नि, अहिले भेटेको मैले पछि यहाँ।
ल हुन्छ ल अँ अँ
त्यो भयो दिव्य आचार्य भयो यिनीहरू।
अँ
उनले भने, हे बहिनी तिमी स्वभावैले पनि, किनभने हामीले सबै तिमीलाई जानिसक्यौँ 12-14 वर्षको उमेरदेखि, तिमी स्वभावले पनि तिम्रा कुटुम्बहरू,
अँ
त्यहाँ बस्यो
सुन्नुहोस् न एकछिन 2 मिनट, तिम्रो स्वभावले पनि तिम्रा कुटुम्बहरू, तिमीहरूका बाबुका आमाका कुटुम्बहरूको ठुला सामन्तै हुन्छन्, रिजालहरू हुन्, रिजालका घरमा तिमी एडजस्ट गर्न सक्दैनौ।
अब असिदिन आँट्यो। अब आमालाई अब
नराम्रो खबर।
नराम्रो आमा। अब यसो गर्नु, दाईको पछिल्लो अवस्था चाहिँ अलिकति बताइदिनु न।
तपाईँले भनेको त
मेरो कम्युनिस्ट पार्टी म छोडेर उठेको तिमी
मैले भने होइन, तपाईँले गरेको भनेको त।
हो दाइले नै गरे यो जम्मै,
अहिले तपाईँले भन्नुभयो
त्यसै भन्नुहुन्छ।
त्यसो भए दाइले गरे जम्मै।
अनि हो त कसले
हो त,
त्यही भनेको मैले।
गर्ने को थियो?
दाइले हो, अरू को छ यहाँ?
मै नै हुँ।
हो अब अहिलेको अलिकति स्वास्थ्य अवस्था बताइदिनु नि त।
अहिले चाहिँ के थियो प्रश्न भन्नुहोस् न, कसरी भन्नु?
अहिले दाईको, अहिलेको दाईको स्वास्थ्य अवस्था अलिकति बताइदिनु भने।
स्वास्थ्य अवस्था उहाँको सबै साह्रै सबै ठिक छ, सबै राम्रो छ।
हो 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 अँ अँ अँ
तर हामीले आफ्नो आर्थिक कमजोरी भएर हो कि किन हो भनेको बेलामा हामीले उहाँलाई इलाज गर्न सकेनौँ।
हो हो अँ हो
डाक्टरको भनाइ पनि के भने उहाँको देब्रे हातमा ब्लड प्रेसर नाप्दाखेरि आउँदैन, कस्तो छ भने 90/50 60 त्यस्तै मात्रै हुन्छ, 60 पनि हुँदैन।
ए ए अँ अँ
अनि राम्रो ठाउँमा तपाईँहरूले पहिले इलाज नसाको गर्नुभयो भने त्यो उहाँलाई राम्रो पनि हुन्छ भन्ने डाक्टर भनाइ।
अँ
यो उमेरमा आएर हामीले अपरेसन गर्नु भन्ने सल्लाह हामी दिँदैनौँ।
दिँदैनौ।
औषधिले कुनै ठाउँ राम्रो समय केही हुन सक्थ्यो भन्ने उनीहरूको भनाइ मुताबिक धेरै नै मैले मेरो आउने ठाउँमा पनि धेरै कोसिस गरिराखेको छु, तर अहिलेसम्म उनीहरूले मलाई केही दिन सकेको छैन, दिएको छैन।
अँ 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 अँ
मैले मागेको छुइनँ केही, मेरो आफ्नो जो छ जायज जथा जफ्त गरेर राखेको त्यो देऊ, मेरो भनाइ त्यो मात्रै हो।
अँ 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 अँ
त्यहीबाट पाएको हो। म कुनै राम्रो ठाउँमा औषध उपचार गर्नको लागि गएर गर्दा केही हुन्थ्यो कि भन्ने मलाई अहिले रोग केही पनि छैन उहाँलाई।
रोग के भनेको छ आमा? अँ अँ अँ
यो नसाहरू सुक्दै गयो, सिकुरियो, त्यसलाई रगत पातलो गर्ने अथवा केही उपायहरूले हुन्थ्यो।
ए अँ
पहिले उमेर भएको अपरेसन गर्दा नि हुन्थ्यो उहाँको, त्यही कारण मात्रै उहाँले बिर्सेको।
हुन्थ्यो। ए अँ ए ए
शारीरिक उहाँलाई कम्प्लेन कुनै छैन, जस्तो ब्लड प्रेसर साधारण हामी
अँ अँ
2.5को दबाई खानुहुन्छ, एकदमै साधारण, त्यो बुढेसकालमा खाइरहनु नै भनेर।
ए अँ खाइरहने हो। अँ
अनि अर्को कुनै केही कम्प्लेनै छैन उहाँलाई।
अँ अँ
बेला बेला रुवाखोकी लाग्नु, कहिलेकाहीँ अलि लापरवाही गरेर इन्फेक्सन हुन्छ, भइहाल्छ।
पिसा पिसा जाने नियमित आफै गर्नुहुन्छ?
आफू सफाइ गर्नुहुन्छ, मुन्नुहुन्छ, लुगा फेर्नुहुन्छ, राम्रो भएन छ्या यस्तो भन्नुहुन्छ, यो घर कति राम्रो भयो भन्नुहुन्छ, राम्रो भएन, राम्रो राम्रो हुन्छ, त्यो केही पनि छैन।
अँ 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 अँ
खाना पनि साधारण तिन चारपल्ट अलिअलि खानुहुन्छ, त्यस्तै छ, अरू केही पनि छैन।
अँ खानुहुन्छ। अँ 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 अहिले कति वर्ष पुग्नुभयो त दाइ?
अब उहाँ 94 पुगेर 95 लाग्नुभयो होला जस्तो।
अँ
83 सालले कति हो भन्नुहोस् त?
83 सालले 13 यता 7 6 अँ त्यो 83 84 पुग्नु भएछ,
कहाँको 84 94 भन्नुहोस् त हौ, 94 पुगेर 95 सुरु हुनुभयो होला।
94 पुग्नु भएछ। अँ सुरु भएछ। अँ
अनि म पनि त त्यस्तै हो, उहाँभन्दा 10 वर्ष कान्छी मात्रै हो, म पनि 83 84 लागिसक्नु आँटेँ।
अँ अँ अँ
अनि त अब अरू कुरा केही छ उहाँको सोध्ने छ?
अब कुरा के रह्यो भने
अँ अब दाइले त लगाइदियो ल
अब उहाँले भन्नुहुन्छ
होइन,
बेला ल भनिदिनु। पार्टी
किन सोच्नुभयो?
इतिहास हो नि त दाइ, जिउँदो इतिहास।
कहाँबाट?
कलकत्ताबाट।
कलकत्ताबाट तपाईँ स्टार्ट गर्नु।
अघि मैले पार्टी बनाएँ भनेको छैन,
अँ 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 हो
कलकत्तामा तपाईँ खालि गएर नि कुनै परिदृश्य थियो फुस्सकाई देखिएर मात्रै एउटा ट्याप देखेको मात्रै हो कि कि न त्यसले चाहिँ सर्वत्र सर्वत्र उसले एउटा ठुलो विकास भएर फैलिएको रहेछ, त्यो गरेर लेखाएको थियो, त्यो कुरा हो।
हो कि अँ अँ अँ
त्यसपछि बिस्तारै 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 नि अब यति ठुलो कुरा यहाँ थियो, कुरा यस्तो थियो त्यो ठाउँमा विभिन्न प्रकारका कुराहरू चाहिँ हामी आपसमा भेला भए तापनि त्यहाँ थिए नि।
अँ पनि हो त।
त्यस बेलामा ती नबुझेको मान्छेहरूले पनि थाहा पनि थिएन, एउटा कौलो पनि थिएन। अघि कसैले यसलाई अगाडि बढाएर लिएर जाने, कुन मार्गमा लाने भन्ने पनि आयो हामीहरूलाई।
अँ
यहाँ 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 यी सबै चिज बत्तिस यो के के छ नि, यी सम्पूर्ण चिजहरू छ जोडिँदै आए विभिन्न उसले त्यो सबै उसको चाहिँ सगठमा यसरी बसे र यो पार्टी भयो, होइन नि त। तपाईँलाई अहिले सबै तपाईँले अहिले आएर बसेर म पार्टी यसो सोध्छु मात्रै भनेर होइन कि यसको होल परिवेश चाहिँ के हो त्यो कुरा मैले चारैतिरबाट पाऊँ भन्ने कुरा तपाईँले त्यहाँ हुनुपर्ने चिज हो, हो होइन?
अँ अँ हो।
किन अहिले पनि यसै ठाउँमा मैले यहाँ छोडिदिएँ भने र तपाईँलाई ठाउँ छोडिदिएँ भने यसको फेरि अहिले परिवेशमा यो सम्झिनुहोस् कि यही सेन्टरभित्र अहिले पनि यो हेर्दाखेरि यो पनि अहिले त्यही अवस्थामा यो कम्युनिस्ट पार्टी जस्तो छैलेर बसेको छ भन्ने हल्लाहरू चलिराखेको रहे तापनि त्यो चाहिँ गरिएको छ। तर वास्तवमा त्यही खालको कम्युनिस्ट पार्टी फेरि त्यहाँ जागेको छ छैन त्यो भन्न सकिँदैन। किन म पनि कम्युनिस्टमै थिएँ, ठुलो ठुलो विशेष सङ्गठनमा मैले बनाएर हिँडेँ, म छोडेर यहाँ आएर बसेँ, फेरि यहीँबाट सुरु गरिदिएँ। पहिले
अहिले दाइ कुन पार्टीमा हुनुहुन्छ त?
म पार्टी भनेर चाहिँ के छ भने नि, पार्टी भनेर चाहिँ यो सबभन्दा ठुलो के हँसाउने पनि छ भने त यी सब केटी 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 छैन, यहाँ पनि चारैतिरबाट मैले यसरी बत्ती बगाए बलाइ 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 सबै जगाइदिएको मैले हो।
अँ
सोधेको हुन्छ त मैले आफैले गएर हरेकलाई कसैलाई होइन, यो डिपी अधिकारी छ ऊ के बत्ती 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 जहाँ पनि जे छ।
ए
त्यो रगत पातलो हुँदैन नि, रगत बाक्लो छ, त्यसले डिस्टर्ब गरिदिन्छ।
तर अब मैले मेरो मनमा के थियो भने मेरो मनमा
ए
अनि कुरो सिलसिलामा आउनु सकेन नि।
होइन मेरो मनमा आउँथ्यो होइन, तपाईँहरू हामी जो अहिले छलफल गर्न खोज्दैछौँ नि, अब हामी बिचमा यो परिवेशमा हो कि?
अँ हो
हामी एउटा कम्युनिस्ट पार्टी बनेर माथि गएर यसले लाने कुराको कुन के स्वरूप हामीहरू खोज्दैछौँ। अहिले त हामीहरू जो कुरा गर्दैछौँ नि, तपाईँले पनि त्यस्तै सोचेको होला, मैले सोचेको होला, को कसले भन्ने यो केन्द्रमा आएर खडा भएका छन् अहिले, हो होइन? यहाँभित्र तपाईँ यहाँ यति यहाँ सुटुक्क बस्नुभयो नि, त्यति भन्दा पुचुक्क हेर्नुमा केही पनि थाहा पाउनु भएन। तर अब आज तपाईँ मैले के सल्लाह दिने, कम्युनिस्ट पार्टी नि पहिले जसरी फैलिएर यहाँ आएको थियो त्यही रूपमा अहिले आएको छ भन्ने कुरा पनि आइराखेको छ भनेर भन्थ्यो क्या मेरो। त्यो त्यस्तो परिवेशमा त्यसरी आइराखेको थियो त्यहाँ, हो कि आयो। र त्यो चिज भन्ने चाहिँ कुरा यी चाहिँ फेटा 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 कुरा हुने, तर हामीले त्यस्तै खालको चाहिँ ठुलो सङ्गठन छ हाम्रो, सबै चिज छ, त्यसलाई फेरि लपेटेर बाँधेर ल्याउँदा फेरि यी पनि ल्याएको देखिन्छ। त्यो चिज तपाईँलाई मैले मुखले मात्रै होइन कि त्यहाँ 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 हरेक ठाउँमा मेरो चाहिँ ठाउँहरू मेरा बनेका चिजहरू के कसो हेरेर जानुहोस् है, त्यो हेरे पनि हुन्छ तपाईँलाई। यो कहाँबाट आयो भन्छ, मै हो कम्युनिस्ट पार्टीको चाहिँ एउटा सेन्टर मान्छे कोही हो जसले यो बनाएको थियो अघि यिनीहरूलाई पनि हल्ला है। ए सुन्यो,
सुने त मैले बुझिरहेको छु,
तिमीले कम्युनिस्ट पार्टीलाई यस्तो यस्तो देखाएको छ यही रूपमा
देखाएको छु। तपाईँले बनाएको भन्ने थाहा छ।
थाहा छ।
तपाईँ भर्खर 24-25 वर्षको हुनुहुन्थ्यो।
अनि
अनि फेरि अरू बाँकी त्यसपछि त बिस्तारै बिस्तारै बढेर गइहाल्यो नि, अघि त्यो गयो। अच्छा, म फेरि पनि के भन्छु भने नि, तपाईँले आजको दिनमा नि यहाँ आएर यसरी जो कुरा गर्नुभयो नि, तपाईँभित्र के भावना यसो जागेको छ त?
हो,
म यिनी मान्छेहरूलाई भेला गर्छु, यी एउटा चाहिँ विशाल किसिमको एउटा यो समुदायलाई चाहिँ ल्याएको ठाउँ भेला गरेर एक ठाउँ भेला गरेर सङ्गठित गरेर राखेको छ भन्ने भावना छ कि, अथवा तपाईँलाई म के गरौँ भन्ने कुरा तपाईँले त्यस किसिमले त्यस किसिमको सङ्गठन तपाईँका सङ्गठनहरू छन् नि, ती एक ठाउँ भेला गरेर राखेका होलान्, वस्तु त त्यहाँ होलान्, तर त्यो ठुलो रूपमा पाउनुभएको छैन। किनकि सङ्गठन ठुल्ठुला हुन् नि त। तपाईँ यी पनि अहिले चारतिर बोल्दै जानु चाहनु भने अरूले पनि भनिदिन्छन्। यो विशाल चिज हो नि त्यो कम्युनिस्ट पार्टीको त विशाल हो यो।
सही हो।
त्यसलाई हामी लान सक्थ्यौँ थियौँ, बिचमा यसलाई छोडिदिएका थियौँ, के भयो के भयो, हामी पनि शिथिल भयौँ। अब तपाईँहरू पनि यहाँ आएर भेला गरेर ठाउँ बस्नुभयो नि, तपाईँ पनि त्यसमा जाग्दै जानुभएको हुन्छ कि? तपाईँ पनि जाग्दै आएको छ भने सायद म पनि त्यस्तै किसिमले माथि लिएर गएर अरू ठुलो सङ्गठन बनाउँदै जान जान्छु कि त भन्ने भावना पनि जागेको होला
अहिलेका कम्युनिस्टलाई चाहिँ के भन्नुहुन्छ त दाइले?
कम्युनिस्ट पार्टी।
अहिलेका कम्युनिस्टहरूलाई, नेताहरूलाई के भन्नुहुन्छ त?
अच्छा, अब फेरि हेर्नुहोस्, यो अहिले चाहिँ यसरी भन्नुभयो नि, अहिलेको समयमा तपाईँको अहिलेका मान्छेभन्दा तपाईँ अहिले महान मान्छे देखिनु थालेँ म। किन भन्नुहोस्, तपाईँले सोचेका यी म प्रमुख प्रमुख भन्नु केही पनि होइन, वस्तु त यो तलबाट तानेर लाँदैछ यसले, सोच्नुभयो? व्यवस्थितता त लिएर जानुभयो नि, तपाईँले हामीले नै बसेका होला अरे, सङ्गठनमै सङ्गठन होला, तपाईँको एउटा सङ्गठन होला, मेरो यो सङ्गठनले के आज सबैलाई समेटेर एक ठाउँमा त्यत्रो विशाल असरमा कम्युनिस्ट आन्दोलनलाई जोडेको छ? छ कहीँ?
छैन दाइ।
छैन। छैन भने त तपाईँले त्यति केही महत्त्व भएन। यही यो सम्झिनुहोस्, यहाँबाट भुर्र विराट धरान जाँदा गामी म त्यहाँ यहाँ फर्केर यहाँ आइपुग्दा म यहाँ आएर बसेँ, उहाँ बिस्तारै फेरि त्यही शक्ति जाग्दै आउँदो रहेछ, आउँदै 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 भएको यो छ। र मैले अहिले सोचेँ नि, तपाईँले अहिले तपाईँसित अझ पनि त्यो चिज छ, अहिले छ, तपाईँ एक्लै यहाँबाट छुटेर आउनु भएर चारैतिर फैलिँदै जानुभएको छ भने तपाईँ पनि हुनुहुन्छ, त्यो फैलिँदै जान सक्छ, त्यो बढ्दै जान गएको हुनसक्छ, हो कि होइन? तपाईँले कसैसित डिपी अधिकारी छ भनेर भन्दा होइन भनेर छ भने डिपी अधिकारी त हो भन्नुहोस्, उनीहरूले नबुझेको नबुझेको नभन्लान् कि, त्यो त सबैले चाहिँ थाहा छ, डिपी अधिकारी चिनिहाल्छन् कि। त त्यसैले त्यो यो फैलाव चिज हो। तपाईँले अहिले तपाईँलाई भेटेर कुरा गरेर, तपाईँलाई मैले भेटेर अहिले त्यो भएन, सानो सीमितमा हुनु ठिकै हो, तर त्यो त एउटा फैलिएर त्यसले त्यत्रो विशाल स्वरूप लिएको छैन नि त। तपाईँ यसरी हेर्नुहोस् त, यो पार्टीमा बस्दाखेरि त म त्यसरी नै चलाउँथेँ नि त, चलाउँदै चलाउँदै ल्याएँ, यही छ। यसलाई मैले कमजोरी सम्झेको छु। सब ठाउँ छ, बुझ्नु पक्राउनु भएको छ? तपाईँले यो स्वरूपलाई बुझ्नुभयो?
बुझ्दैछु एकैचोटि त दाइहरूले बिस्तारै गर्दै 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 विशाल भएको रहेछ भन्ने कुरा आयो होइन?
के बुझ्दै हुनुहुन्छ? आयो। त विशाल भनेर तपाईँले भन्दाखेरि एउटा कुरा आउँछ।
के आउँछ दाइ?
यो विशाल तपाईँले जो खोज्दै हुनुहुन्छ नि, विशाल भनेको चाहिँ विशाल स्वरूप भन्नु पर्यो, विशाल त्यही स्वरूप हो।
स्वरूप पर्यो।
त्यही स्वरूपले सम्पूर्ण टाप भेद कालाकुलम खेलेर ल्याएर ठाउँ भेला गरिदियो भने यही घरमा चाहिँ सानो घर भएको थियो। म सानो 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 जोड्थेँ कि ठुलो भएको हुन्थ्यो। त्यस्तो
प्रचण्डलाई चिन्नुहुन्छ त दाइले?
प्रचण्डको नाम त सुन्छु,
केपी ओली
पिओली पनि छ्याछ्या कता कता सम्झे जस्तो लाग्छ।
को हुन् यी मान्छेहरू
यिनीहरू चिनिन्छ, यिनीहरू मान्छे चिनिएका विराट धरानका
दुइटै?
धरान विराट, म पनि त विराट धरान।
प्रचण्ड होइन,
प्रचण्ड होइन भन्नुहुन्छ माताश्रीले त।
उनले के भन्यो तिमीले?
प्रचण्ड त विराटनगर धरानको होइन नि त, उनी त्यतै कताका हुन्, कताको हुन् साँच्ची प्रचण्ड? चितवन, पछि त चितवन भयो, पहिला कामराका ए कास्कीका।
चितवनको, चितवन पहिला कास्की, कास्कीका,
होइन, फेरि मैले भन्छु क्या,
ए उहाँले सबभन्दा पहिला आरुघाटमा भेटेको प्रचण्डले के अरे
कास्की भनेको आरुघाट हो नि त, आरुघाट कास्कीमै पऱ्यो नि त।
तपाईँ के सोच के असोच
त्यहाँ त उनी टिचर थिए अरे कि, मलाई पनि भन्दै थियो अस्ति नै, उहाँलाई भनिदिनु है आरुघाटमा रातभरि हामी पार्टीको बहस गरेर बसेका थियौँ, सम्झिनुहुन्छ सम्झिनु न भन्दै थिए।
हो।
बुझ्नुभयो कुरा? अहिले जो जो परिवेशमा तपाईँ आउँदैछ, उठ्दै आउँदै हुनुहुन्छ नि,
म त अब युनिभर्सिटी छोडेँ, घरद्वार गरेर बसेको छु।
ए
घरद्वार कहाँ कहाँ?
घरद्वार यहाँ घट्टेकुलामा छ, अनि यहाँ छोरीको बिहा गर्नु परेर हजुरलाई कार बुझाउन आएको।
ए कहिले हो बिहा?
6 गते।
तपाईँका यो चिजहरू जो छ नि अहिले खोल्नुभयो, त्यो अलि अर्कै परिवेशका हुन्, परिवेशका तपाईँको सोचाइ हुन्।
अँ अँ
यो होइन, तपाईँले सोचेको अर्कै हो।
अँ
यो तपाईँ हामीले अर्कै चिज फैलाएर लाने कुरा छ।
छ।
के कम्युनिजम जो थियो नि प्रारम्भमा थियो, त्यो त इन्डियामा पनि थियो, थिएन?
अँ अँ थियो थियो।
सबै ठाउँ थियो, विशाल चिज थियो। हामीहरू जान्थ्यौँ कम्युनिस्टको विकास स्वरूपलाई चाहिँ पिचिको पिचिको मात्रै बुझ्थ्यौँ, त्यत्रो अध्ययन गरेर कहाँ बस्न सक्थ्यौँ, सक्दैन थियौँ।
अँ अँ थियो।
तर म इन्डिया अमेरिकामा गएर त्यहाँ त्यस्तो चलिएको जो प्रचार थियो नि, म ठाउँ ठाउँ गएर म पनि हेर्ने गर्थेँ, होइन नि त।
अँ
त्यसो भए पैसा लिएर पनि जान सक्दैन थिएँ त्यहाँ त्यो पार्टीमा पुग्नलाई, तर त्यहाँ गइ पनि रहेन थिएँ हगि।
अँ ए अँ
मैसँग पैसा पनि हुँदैन थियो, त्यत्रो पार्टी बोकेर जान सक्ने पैसा पनि हुँदैन थियो, पार्टी पनि थिए।
अँ
त्यो तपाईँलाई त्यो दृश्य परिदृश्य देखाइदियो भने चक्क पर्नुहुन्थ्यो। आज मान्नुहोस् तपाईँले यो आज दुई चार दिन कुरा गरेर छोडिदिएर फेरि बोलायो भने फेरि पनि तपाईँको स्वरूपले तपाईँले मसित भेटेर फेरि विशाल देख्नुहुन्छ।
ल हुन्छ, त्यति गरौँ त आज। ल
अब तपाईँसँग एकछिन झगडा, अब केसीजी अब झगडा पार्टी छ।
तपाईँले एउटा कुरा त बुझिनुपर्छ, फेरि बुझाइदिन्छु म।
हुन्छ दाइ, हुन्छ।
तपाईँ।